हजुरले चाहिँ 2009तिर चाहिँ you started, त्यसको मतलब। तर हामी दुईजनाको त्यो ऊ भयो होला होइन, हामी ठोक्यौँ तर हामी साथी बनेनौँ, त्यतिखेर साथी भएनौँ।
एक दुईचोटि यसो हाई हेलो चाहिँ भयो जस्तो लाग्यो, तर त्यो बेला यादै हुँदैन कि।
हाई हेलो हो।
मलाई चाहिँ त्यो भोइसले याद भइराखेको यो हुन्छ नि, त्यो अघि भनेको थिएँ नि त्यो अब औमा कस्तो कस्तो को आयो यार भने जस्तो के पुरा। त्यो हाम्रो त ठुलो छ नि त हल होइन, त्यत्रो ठुलो हल थर्कियो नि त, ओ डम्बर त आइ गरेको आमा भयङ्करै मान्छे आएछ कि भने यस्तो हेरेको त हेल्मेट ठुलो होइन, कपाल झपलङ्ग परेको, त्यो क्या सानो जिउ ओहो भने जस्तो क्या।
2000 मैले रेडियो जोइन गर्नुमा पनि त्यो कल सेन्टरको ठुलो हात छ कि होइन, किनभने त्यहाँ त्यत्रो साथीहरू हुन्थ्यो नि त होइन। अन्त "Sanjay bro, you should try man, you should try the radio bro" हुन्छ नि होइन, you got a very different voice भन्नेको कमी थिएन होइन। अनि त्यतिखेर मैले यसो सोच्थेँ, ल ठिकै छ, ट्राई गरिदिउँ न त भनेर मैले अप्लाई गरेँ कि खास। अनि त्यसरी अप्लाई गरिसकेपछि म त कोही चिना पनि थिएन, केही थाहा पनि थिएन।
ए
मैले त यत्तिकै त्यो पत्रिकामा देखेर अप्लाई गरेको, आजसम्म पनि त्यही ठाउँमा काम गरिरहेको छु म हुन्छ।
नाइस।
त्यही एउटा जागिर हो मेरो जिन्दगीको हुन्छ नि होइन, भनौँ न something that I held on to for my life हुन्छ नि होइन।
ए
एनिवेज, त्यहाँबाट सुरु गरेँ। How did you, right, यहीँबाट सुरु गरौँ नि त, घुमन्ते कसरी सुरु भयो त, त्यहीँबाट सुरु गरौँ नि त।
त्यही त, त्यो अब IT फिल्डको अलिकति ब्याकग्राउन्ड भएकोले गर्दाखेरि चाहिँ, अनि प्लस अब सर्भिङ माइन्ड्स त धेरै वडाको ऊ भयो नि त, जस्तो नेपालको कतिवटा IT कम्पनीको एउटा स्टार्टिङ पोइन्ट हो नि त, त्यहाँको छुटे छोडेको मान्छेहरूले। अनि त्यही कन्सेप्टले अब मलाई पनि जे कुरा सोच्दा पनि अब हुन्छ नि त्यो स्टार्टअपहरूको सिलिकन भ्यालीको इक्जाम्पलले गर्दाखेरि चाहिँ केही चिज सुरु गरौँ भन्ने बित्तिकै एकदम यो के अब IT website यस्तैबाट गर्छु भन्ने हुन्थ्यो। अनि अब मैले पनि सर्भिङ माइन्ड्स छोडेँ, यताउता गरेर फ्रिल्यान्सिङहरू गर्न थालेपछि फ्री टाइम धेरै भयो कि, कहिलेकाहीँ काम धेरै हुने, कहिलेकाहीँ कामै नहुने। अनि टोलको गाइजहरूसँग बसेर कतै जाउँ न त गर्दा गर्दै अब यो स्टोरी त धेरै सुनाइसक्यो, तर हामी चाहिँ अनि फ्री टाइम भएपछि गर्मी महिनामा स्विमिङ जान थालेको हो कि सातो बाटो। शनिबार गयो भने त अब जिन्दगी नै अँध्यारो लाग्ने होइन, त्यो सबैजना नाङ्गै नाङ्गो, हजारौँ नाङ्गो मान्छे एउटा उसमा देख्दाखेरि क्या, how ordinary you are भन्ने ट्याक्क फिल हुने क्या त्यहाँ। एउटा अन्डरवेयरले मात्रै हो, नत्र एभ्रिथिङ सबैजना एउटै छ नि त। अनि त्यही भएर हामी चाहिँ विकडेजमा जान्थ्यौँ कि फ्री टाइम भएकोले खाली हुन्थ्यो स्विमिङ पुल। अनि त्यहाँ गएर अलिकति अब सबैजनालाई आउँदैन थियो, कसैलाई आउँथ्यो कसैलाई नआउने हुन्थ्यो। सबैजनाले ल अब जान्ने भइसकेपछि चाहिँ अब we wanted to explore, do more क्या, अलिकति च्यालेन्ज खोज्नु पऱ्यो भनेर त्यसपछि चाहिँ हामी खोलाहरू खोज्न हिँडेको हो कि। अब स्विमिङ पुलमा भएन, खोलामा जानुपर्छ भनेर। अनि त्यसपछि काठमाडौँ छेउको फर्स्टमा दोलालघाट, नेपाल थोक, अनि गर्दै गर्दै गएपछि कस्तो भयो भन्दाखेरि विकली चाहिँ एक दिन विकली चाहिँ जस्तो स्याटरडे फ्राइडे चाहिँ निस्किने एउटा हाम्रो गाइजहरूको बानी पऱ्यो होइन। जस्तो यो चाहिँ मेरो हाम्रो कोटेश्वरको साथीहरूको कुरा हो कि। अनि त्यसरी घुम्दै घुम्दै डेस्टिनेसन चाहिँ अब अलिक टाढा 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 हुँदै गयो। अब कुलेखानी दामन हुँदै गर्दा कालिन्चोक गयौँ, त्यसपछि हेलम्बु साइड गयौँ, मुस्ताङ, पछि लङ ट्रिप मुस्ताङ गयौँ। अनि त्यो टाइममा चाहिँ अनि एकचोटि चाहिँ हामी लाकुरी भन्ज्याङ गएको बेला चाहिँ मैले सोचेँ कि अब ब्लगहरू, ट्राभल ब्लगहरू पनि राम्रै चल्थ्यो त्यो बेला। अब हामी चाहिँ एउटा ब्लग स्टार्ट गर्नु पऱ्यो केटा हो। अनि त्यो ब्लग चाहिँ अलिकति चल्यो, मेरो एकजना साथी छ, उसले चाहिँ एसइओ गर्छ, हाम्रो चाहिँ माथि आउँछ, त्यसपछि चलेपछि एडहरू आउँछ, अनि त्यो एडको पैसाले चाहिँ हामी फ्रीमा घुम्नुपर्छ है भन्ने हिसाबले चाहिँ त्यहाँनिर गएर ल स्टार्ट गरौँ भनेर अब मैले गएर डोमेन नेम सोचेर अनि फेसबुक पेज बनाएर स्टार्ट त्यसरी चाहिँ गरेको।
हो।
खास इन्टेन्सन चाहिँ सुरुमा त्यो थियो, ब्लग बनाउने, एड आउँछ, एडको पैसाले चाहिँ हामी घुम्नु जाने भनेर।
अरे बाफ्रे यार, हेर दुईजनालाई। Rishabh, Ashish, it's cool to have you guys, man. Thank you very much for coming.
Pleasure दाइ।
अहिले चुपचाप छ होइन।
Calm before the storm.
Come a little bit closer, come a little bit closer. You're good, man. You're good. मैले के भन्नु लागेको थिएँ, सो दुईजनाले के गर्छ अब? Tell everybody what you guys do in Ghumante.
म चाहिँ फोटोग्राफर अनि आशिष चाहिँ भिडियोज।
म चाहिँ भिडियो र एडिट, क्यामेरा पछाडि प्रायः।
होइन, यहाँ सबैजनाले होइन, सबैजनाले मन पराएको छ नि त। Every video, anything that you guys do, everybody त्यो कमेन्ट सेक्सनसम्म त म पुग्दिनँ हेर, त्यहाँसम्म म पुग्न चाहन्न पनि होइन। त्यहाँ धेरै पोजिटिभिटी, धेरै नेगेटिभिटी हुन्छ त्यहाँ होइन। तर म एउटा सिम्पल वेमा के हेर्छु भन्दाखेरि चाहिँ मलाई छुन्छ कि छुँदैन, मलाई केही कुरा केही कन्टेन्टले छुवाछ कि छैन होइन। त्यो पोजिटिभ रूपमा छुन सक्छ, केही कन्टेन्टले नेगेटिभ रूपमा छुन सक्छ होइन। र any and every content that you create 99.9% positive छ होइन। त्यो गजब कुरा हो कि त्यो मान्छेले खासै गरिरहेको छैन कि हुन्छ नि होइन, कस्ता कस्ता कन्टेन्ट आउँछन् होइन, तर त्यो कन्टेन्ट चाहिँ हुन्छ नि होइन, the content that you come out with is 99.9% positive for me, that is why I watch it होइन। राइट इन the beginning हामीले देखाएको थियौँ त्यो कताको रे बाइ the way, त्यो सबैजनालाई भनिहाल्नु न बाइ the way, बिर्सिनु अगाडि अघिको भिडियो बाइ the way.
अहिलेको अहिलेको फार वेस्ट
ए नखुलाएको ए ठाउँ चाहिँ नखुलाएको।
हाम्रो रिलिज भएको छैन नि त,
A okay okay okay
A
त्यही भएर Just त्यो किप गेसिङ होइन।
okay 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 far west.
अब हामी जाँदाखेरि त्यो युरोपतिरको देखाउँछ नि ल्यान्डस्केप, आइसल्यान्डहरू, ग्रिनल्यान्डहरू, ग्रिनल्यान्ड त भन्नु नभनौँ, आइसल्यान्डहरू, इटलीकोहरू क्या, त्यस्तै लाग्यो कि आमामामा भएको हामी पनि। हिमाल देखिएको छैन तर नो प्रब्लम, यस्तो बबाल ठाउँ।
त्यो कहाँ स्विजरल्यान्डै पुगे जस्तो थियो त। अनि त्यसपछि
यहाँ फेरि गफ गर्दै गयो भने फुत्तो फुस्किन्छ क्या, के गर्नु झार्छ अरे ठाउँको त अब। ए
होइन, एक हिसाबले भन्नुपर्दा मैले नेपालको म अगेन मैले प्र्याक्टिस what you preach भन्छन् होइन, मैले चाहिँ खासै प्र्याक्टिस गर्न पाइरहेको छैन होइन। नेपालको म्याप त राखेको छु मैले होइन, तर म तल चाहिँ सबै पुगेँ, त्यति चाहिँ म मजाले भन्न सक्दैन। तराई बेल्ट मैले सकाइसकेँ होइन, किनभने हाम्रो काममा चाहिँ के हुन्छ भन्दाखेरि वर्षको अब यो कोभिड अगाडिको कुरा गरौँ न होइन, कोभिड पछि त के कुरा गर्नु होइन, वर्षको दुईवटा टुर चाहिँ हुने हुने कि होइन, अनि दुई चारवटा टुरको अफर आउने होइन, अनि त्यसपछि एटलिस्ट दुईवटा टुर चाहिँ मैले छान्थेँ कि होइन, अनि एउटा अनि त्यो घुम्थ्यौँ कि हामी तराईदेखि पुरै एक राउन्ड तराई चाहिँ हामीले हान्थ्यौँ होइन। अब भनौँ न अब यतातिरबाट झापातिरबाट सुरु गऱ्यो भने हुन्छ नि, उता धनगढीतिर गएर महेन्द्रनगरतिर गएर सकिने टुर वर्षको दुईवटा हुन्थ्यो। त्यो दुईवटा भइसकेपछि एउटा जाडोमा एउटा गर्मीमा चाहिँ तल चाहिँ सबै देखिसकेको छु होइन, माथि चाहिँ जान पाएको छैन कि होइन। अनि त्यो अब आफूले नदेखिसकेपछि अब धन्न thanks to you at least हेर्न त पाइन्छ होइन।
यही कुरामा फेरि हामीले चाहिँ तल चाहिँ अलिक जान पाइएको छैन कि भन्नाले हाम्रो अलिकति हाम्रो अब भ्युवर्सको गुनासो भन्ने कि के भन्ने चाहिँ तराई चाहिँ अलिक कम एक्सप्लोर भयो भन्ने छ।
हो सँगै जाउँ न त, म तराईको म लान्छु होइन।
त्यही टिप्स लोकेसन अनि घुमाउनु लानु मिल्छ भने हामीलाई चाहिँ तराईको लागि चाहिँ अलिकति इन्लाइटन गरिदिनै पऱ्यो कि हुन्छ नि।
हो होइन, तराईमा अस्ति भर्खर म केही दिन अगाडिको कुरा कहिले थिएँ, when was this couple of days back होइन, म लुम्बिनीमा थिएँ, लुम्बिनी गएको थिएँ म। अनि त्यसपछि त्यो मनले मागेपछि चाहिँ त्यो पुगिँदो रहेछ कि, किन किन बुद्धले बोलाए जस्तो लागिरहेको थियो मलाई होइन, लागिरहेको थियो कि मलाई हुन्छ नि, म किन किन चाहिँ साँच्चीकै मायादेवी मन्दिर र मायादेवी मन्दिरको त्यो वरिपरिको वरिपरि होइन, त्यो भनौँ न 1 किलोमिटर 2 किलोमिटर 5 भनौँ न 1 किलोमिटरको त्यो वरिपरि त्यहाँ पुग्नै बित्तिकै मन मेरो शान्ति हुन्छ अटोमेटिकली। त्यो यसरी हेऱ्यो भने होइन, त्यो हार्टबिटै हुन्छ नि होइन, लगभग 70तिर पुग्यो, 60-70तिर पुगिसकेको हुन्छ कि हुन्छ नि होइन।
ए
त्यो यस्तो पिसफुल इन्भाइरोमेन्ट छ कि त्यहाँको होइन, you guys would love it seriously. त्यहाँ मजाले बसेको छैन भने चाहिँ होइन, त्यो घाँसमा मात्र यतिकै त्यो गएर बस्यो भने पनि त्यो यस्तो आनन्द आउँछ कि हुन्छ नि। एनिवेज लङ स्टोरी सर्ट, अस्ति बुद्धले बोलाए जस्तो लाग्यो, फिल भयो, अन्त सबै मौका जुर्यो होइन, जान पाइयो होइन। यस्तै हुन्छ कि के हुन्छ? How well do you guys plan things out?
हाम्रो ट्राभलको प्लानको खाका त पहिल्यैदेखि नै अलमोस्ट सिमिलर नै छ। अहिले अलिकति चेन्ज के छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ जस्तो कुनै ठाउँको मान्छे, जस्तो अघिको ठाउँ पनि हामीलाई त्यहीँको मान्छेले बोलाएर गएको हामी, त्यस्तै अब हाम्रो त यत्रो लामो लिस्ट नै हुन्छ भनेको मान्छेहरूले बोलाउनुहुन्छ आउनुहोस् हाम्रोमा भनेर होइन।
ए हो र?
अनि त्यो ठाउँको बारे अलिअलि रिसर्च गरिन्छ, त्यसपछि त्यो एरियाको कन्ट्याक्ट पर्सन खोजिन्छ, मिल्छ भने लोकल बडिज गभर्मेन्टले सपोर्ट गर्छै गर्दैन त्यो खोजिन्छ, जे पनि सबै चिज रेडी बनाइन्छ। अब ल हामी आयौँ भने हामी यतिजना आउँछौँ होइन, हामीलाई चाहिँ अब यतिजना हेल्पर चाहिन्छ, क्याम्पिङ गर्नुपर्ने हो कि होइन, सबै चिज कन्फर्म गरेपछि कुन डेटमा राम्रो के छ त्यो फिक्स गरेपछि चाहिँ बल्ल हामी यताबाट निस्किन्छौँ। अनि उहाँहरू उता रेडी भएर बस्नुहुन्छ, कसैले यतैबाट सँगै लिएर जानुहुन्छ, त्यस्तो टाइपको छ हाम्रो चाहिँ। तर पहिला चाहिँ अब यो चाहिँ अरूलाई चाहिँ काम लाग्छ होइन, कसरी, किनभने अब चलेकै रुट मात्रै धेरै जान्छ नि त हाम्रो नेपालीहरूको एउटा के भन्ने, अब त्यो हुन त अब थाहा भएको चिज ठाउँ त जाने हो, तैपनि अलिकति अनएक्सप्लोर ठाउँ खोज्नु छ भने चाहिँ हामीले स्टार्ट कसरी गऱ्यौँ त्यो गर्दा नि हुन्छ कि।
अँ
किनभने आजभोलि चाहिँ सोसल मिडिया इन्टरनेटले गर्दाखेरि every place is online, most of the places होइन। यसो अलिअलि चासाचुसो कुनै चिज भेटियो भने चाहिँ त्यसको बारे थोरै गुगल गरेर कसैलाई कन्ट्याक्ट गरेर भेटिन्छ क्या।
अँ
त्यस्तो गरेर त्यस्तो ठाउँ गयो भने चाहिँ एउटा कुरा पैसा एकदमै कम खर्च हुन्छ है त्यस्तोमा, दुःख चाहिँ अलिकति बढी हुन्छ तर पैसा एकदम कम खर्च। एकदमै मैले अघि फोक्सुन्डो मनपर्छ भनेको थिएँ नि, डोल्पा मनपर्नुको रिजन चाहिँ मलाई त्यो लेक बाहेक त्यहाँको मान्छेको जुन बेलाको त्यो बेला हामी जाँदाको जुन ट्रिटमेन्ट थियो नि त्यो हो क्या मनपर्ने। किनभने त्यो प्योरै रहिरहेको हुन्छ क्या त्यो ठाउँमा हुन्छ नि।
अँ
उनीहरू चाहिँ त्यो पैसाले गर्दा म व्यापार गर्छु भन्ने हिसाबको त्यो त्यति साह्रो स्पोइल भइसकेको हुँदैन क्या। त्यो कमर्सियल एरियामा गयो भने you get त्यो हस्पिटालिटी होइन, तर त्यो अलिक प्लास्टिक फिल हुन्छ क्या। त्यहाँ चाहिँ ट्रुवाला भेटिन्छ क्या, हुन्छ नि।
If you love what we are doing, make sure that you subscribe and turn on notification. This program is brought to you by Vyas Studios.